नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका नेता श्याम घिमिरेसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो पार्टीले प्राप्त गरेको परिणामको समीक्षाबाट सुरु गरौँ। समीक्षा गरिरहनु भएको होला तपाईँहरूले पनि, होइन? औपचारिक रूपमा नभए पनि तपाईँ जतिको नेताले यसलाई हेरिरहनु भएको होला क्लोजली। यो एकदमै ऐतिहासिक रूपमै कमजोर हुने स्थितिमा कांग्रेस किन पुग्यो?
एउटा त केही कमी कमजोरीहरू, लामो समयदेखि मान्छेमा गुम्सिएर रहेको असन्तुष्टिहरू अभिव्यक्त भए यो निर्वाचनमा, जुन जेनजी मुभमेन्टमा पनि अभिव्यक्त भएको थियो र त्यही ढङ्गले तपाईँलाई चाहिँ के छ भनेदेखि निर्वाचनको मतमा पनि तपाईँलाई चाहिँ यो अभिव्यक्त भएको छ। दोस्रो कुरा अलिकति हामीमा पनि त्रुटि के भयो भने जेनजी मुभमेन्ट पछि तपाईँलाई हामी लगातार विशेष महाधिवेशन कि नियमित महाधिवेशन भनेर 5 महिनासम्म अल्झिया अल्झिया गऱ्यौँ आफ्नै आन्तरिक घर झगडामा। तपाईँलाई चाहिँ हामी यसरी अल्झ्यौँ र ठ्याक्कै चुनावको मुखमा आएर पार्टीभित्र विशेष महाधिवेशन जुन ढङ्गले भयो त्यसले पार्टीभित्र एउटा तिक्तता पनि पैदा गर्यो र आम जनतामा नकारात्मक सन्देश पनि 5 महिनाको हाम्रो लफडा चाहिँ को सन्देश चाहिँ राम्रो गएन र त्यो कारण पनि थियो। र सबभन्दा ठुलो कारण भनेको त तपाईँलाई लामो समयदेखि मान्छेलाई गुम्सिएर रहेको यो एक प्रकारको असन्तुष्टिहरूको अभिव्यक्ति थियो भन्ने मलाई लाग्छ।
त्यही भएर तपाईँ चाहिँ ब्याक हुनुभएको?
म ब्याक भएको होइन, मलाई त टिकट नदिएको हो। तपाईँलाई चाहिँ के छ भने मैले चुनाव उठ्दिनँ भनेर भने होइन।
यसको अर्थ कांग्रेस चाहिँ जुन खालको एमाले एकता देखायो होइन, भलै एक किसिमको किता क्लियर गरेर गयो, जुन स्थिति बने पनि त्यो किता क्लियर पनि हुन सकेन अनि एकता पनि कायम गर्न सकेन नेपाली कांग्रेसले भनेर बुझौँ आम नागरिकले।
अब तपाईँलाई के छ भनेदेखि आम नागरिकले बुझ्ने गरी भन्दाखेरि हामीले के भन्दाखेरि पहिलो कुरा त हामीभित्र पार्टीको बृहत्तर एकता पनि हामीले गरेर जान सकेनौँ। 5 महिनासम्म हामी आफ्नै लफडामा हामीले समय बितायौँ र चाहिँ के छ भनेदेखि अब एउटा असन्तुष्टिहरूका परिणाम त अभिव्यक्त भएको हो।
अब यसको कसै न कसैले जिम्मेवारी त लिनु पर्ला, कसले लिने त यसको जिम्मेवारी नेपाली काङ्ग्रेस?
होइन, अब जिम्मेवारीको कुरा गर्नुहुन्छ भनेदेखि अब आम पार्टीले पनि जिम्मेवारी लिनु पर्यो। अब अहिले कुरा उठिरहेको छ सभापतिको राजीनामाको, तर कुरा के छ भने मैले हेरेको कुरा सभापतिले राजीनामा गर्दैमा समस्याको समाधान हुँदैन।
हो।
र तपाईँलाई चाहिँ के छ भनेदेखि उहाँले राजीनामा गरेर कोही कार्यवाहक बन्ला र त्यो कार्यवाहकले चाहिँ सञ्चालन गर्दैमा अहिले पार्टी सुध्रिहाल्ने, पार्टी राम्रो भइहाल्ने भन्ने कुरा, त्यो कुरा म विश्वास गर्दिनँ, त्यो कुरा मलाई विश्वास छैन। अब रह्यो कुरा अब नैतिकताको हिसाबमा उहाँले राजीनामा दिने नदिने भन्ने कुरा त त्यो नितान्त निजी कुरा भयो, त्यो उहाँको आफ्नो कुरा
तर वरिष्ठ भन्नेहरूले, शीर्ष नेतृत्वले पनि आफ्नो उपस्थिति देखाउन सकेनन् भन्ने प्रश्न नै उठ्यो नि। जस्तो तपाईँकै क्षेत्रमा तपाईँ हुन्जेल त त्यहाँ चुनाव जितेकै हो कांग्रेसले, होइन?
हो।
अन्तरका क्षेत्रमा जहाँ मन्त्रीका छन् मन्त्रीकै वडामा घन्टीले बढी भोट ल्याइरहेको छ, क्रियाशीलभन्दा बढी चाहिँ कम भोट आइरहेको छ क्रियाशील सदस्यभन्दा। यस्तो स्थितिमा त तत्त क्षेत्रका व्यक्तिहरूले जिम्मेवारी लिने कि नलिने?
होइन, यस्तो छ, यो पल्टको वेब होइन, मैले असन्तुष्टिहरूको जुन पोको थियो त्यो असन्तुष्टिहरूको पोको फुट्यो। तपाईँलाई चाहिँ के छ भने मान्छेभित्र नेपाली जनतामा एक प्रकारको ठुलो असन्तुष्टि, अब असन्तुष्टि जायज थियो नाजायज थियो, अर्थात् हाम्रा महत्वाकाङ्क्षाहरू बढी भए, आकाङ्क्षाहरू बढी भए, अर्थात् हामीले सन्तुष्ट हुन जानेनौँ भन्ने कुरा विश्लेषणको पाटो हो, फेरि फरक विश्लेषणको विषय हो। तर असन्तुष्टिहरू गुम्सिएर बसेका थिए, त्यो छताछुल्ल भएर यसपालि तपाईँलाई प्रकट भयो। किनभने हार्ने मान्छेले पनि अथवा जित्नेले पनि 20,000 30,000को फरकमा, 40,000 50,000को फरकमा तपाईँलाई चुनाव हारेको छ। ओली केपी ओली जस्तो मान्छे तपाईँलाई आफ्नै निर्वाचन क्षेत्रमा 50,000को डिफ्रेन्समा हार्नु भएको छ, होइन? तपाईँलाई चाहिँ के छ भनेदेखि झन्डै 50,000को मत फरकमा सभामुख हार्नु भएको छ। अब हाम्रै डाक्टर शेखर कोइराला 40,000को मतको फरकमा हार्नु भएको छ।
हो,
यस्तो तपाईँलाई जुन फरक देखिएको छ र यो चाहिँ के छ भनेदेखि असन्तुष्टिहरू अभिव्यक्त भएका हुन् भनेर बुझ्न राम्रो हुन्छ।
त्यसलाई अन्तर्घात भन्न मिलेन।
होइन, अन्तर्घात भनेको त तपाईँलाई 200-400 भोट अन्तर्घात हुन्छ। अन्तर्घात भनेको लुकेर गर्ने, तपाईँलाई अन्तर्घात भनेको 200-400 भोटले हारेको भएदेखि त्यसमा एउटा कुरा हो। तर तपाईँलाई चाहिँ के छैन, हजारौँ भोट अन्तर्घात गर्न सक्ने सामर्थ्य कसो हुन्छ? हजारौँ हजार मतको अन्तर छ। अन्तर्घातले यसपालि तपाईँलाई अर्को कुरा नि भन्छु र एउटा गजबको पक्ष के रह्यो भने
प्लिज।
यत्रो तिक्तता र द्वन्द्व निर्वाचनको मुखमा हाम्रो पार्टीभित्र भयो, लामो समयसम्म 5 महिनासम्म चल्यो यो। त्यसपछि पार्टीमा विशेष महाधिवेशन भयो, नेतृत्व परिवर्तन भयो, नयाँ नेतृत्व आयो होइन। अब टिकट वितरण गर्दाखेरि पनि अर्को पक्षलाई पुरै व्यवस्था गरेर गरियो। यी सारा कुराको बावजुद पनि पार्टीभित्र जुन किसिमको एकता अहिलेको निर्वाचनमा देखियो, यो चाहिँ अभूतपूर्व थियो।
भनेको यो जुन जुन
यो एउटा पक्षले विषय पिएर सही तपाईँलाई के छ भन्दाखेरि चुपचाप पार्टीको निर्णयलाई समर्थन गरेर अगाडि बढेको थियो।
यसको अर्थ विशेष महाधिवेशन नै हो यसको सबै कारण भन्न पाइएन होइन त?
त्यो मात्रै म भन्दिनँ, त्यो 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 तपाईँलाई चाहिँ विशेष महाधिवेशन नभएको भए पनि परिणाम धेरै राम्रो आउँथ्यो भन्ने कुरामा चाहिँ मलाई लाग्दैन। तर हामीले हाम्रो भित्रको घर झगडा नभएको भए योभन्दा बेटर परिणाम चाहिँ आउँथ्यो।
तपाईँहरूलाई यसको पूर्वाभास भएन कि, रियलाइजेसन भएन कि होइन, अथवा तपाईँहरूले त्यो खालको रिसर्च गर्नु भएन कि, बगाउँदैछ भनेर यतिका वर्ष राजनीति गरेको व्यक्ति होइन, त्यहाँ चाहिँ नेतृत्वमै पुगेर बसेका व्यक्तिहरूले पनि थाहा नपाउनुलाई कसको दोष मान्ने?
होइन, यस्तो हो, एक पक्षका साथीहरूलाई के लाग्यो भने नेतृत्व परिवर्तन गरेपछि आम जनता चाहिँ हाम्रो पक्षमा आउँछन्, अर्थात् चाहिँ जनमत हाम्रो पक्षमा निर्माण हुन्छ भन्ने एक पक्षका साथीहरूलाई लाग्यो। अब अर्को पक्षलाई के लाग्यो भने अहिले यो नेतृत्व परिवर्तन गर्ने बेला होइन, यो पुरानो नेतृत्वबाट निर्वाचनमा जाउँ र चाहिँ के छ भने निर्वाचन पछि महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरौँला भन्ने लाग्यो। अब तपाईँलाई चाहिँ के छ भने यो जे जे भने पनि हामी भित्र समग्र एकताको सन्देश हामीले जनतामा पुर्याउन सकेको भए योभन्दा केही बेटर रिजल्ट हुन्थ्यो, पक्कै पनि राम्रो रिजल्ट आउँथ्यो। तर अहिले विन गर्ने अवस्था चाहिँ, जित्ने अवस्था त थिएन।
त यसको अर्थ तपाईँहरूका गढहरू भत्केका हुन् भन्ने कि यसलाई सानो लहर मात्रै भन्ने?
यसलाई यो त यो लहर, सुनामी, छाल जे जे भन्नुहोस् यो त आएकै हो। किनभनेदेखि सङ्गठनात्मक आधारमा रासोपाले यत्रो विधि मत ल्याएको होइन, सङ्गठनात्मक आधारै थिएन, धेरै क्षेत्रमा सङ्गठनात्मक आधारै थिएन, यो रासोपाले जित्यो होइन।
हो, त्यो छँदै थिएन, सङ्गठनै थिएन त्यो।
तर कुरा चाहिँ के हो भने तपाईँलाई यो एक प्रकारको चाहिँ असङ्गठित विद्रोह जुन 23 र 24 गतेको असङ्गठित विद्रोह थियो त्यसैको निरन्तरता हो भनेर बुझ्दा पनि हुन्छ।
अब त्यसो हुँदा चाहिँ नेपाली काङ्ग्रेसकोले आफ्नो संरचनामा किन विश्वास गर्ने, आफ्ना क्रियाशील सदस्य छन् भनेर किन विश्वास गर्ने, हामी यत्रो ठुलो सङ्गठन छौँ भनेर किन विश्वास गर्ने?
तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो। डेमोक्रेसीमा पार्टीहरू मास बेस्ड नै हुनुपर्छ, हुन्छ, संसारभरि प्र्याक्टिस त्यही नै छ। हामी कहाँ क्याडर बेस्ड पार्टी नै भयो, हामी कहाँ काङ्ग्रेस पनि क्याडर बेस्ड हो, तपाईँलाई चाहिँ के छ भन्दाखेरि कम्युनिस्टहरू त क्याडर बेस्ड हुने भइहाल्यो।
भइहाल्यो।
भनेपछि क्याडर बेस्ड पार्टीप्रतिको हाम्रो अत्यन्त ठुलो विश्वास पनि थियो, त्यो विश्वास भने भत्किएको छ। अब हामीले पार्टीको पुनर्संरचना गर्दाखेरि पार्टीलाई कुन ढङ्गले लैजाने हो भन्ने कुरामा भने यो 10वटा संरचनामाथिका संरचना एक पछिका अर्का संरचनाहरू थपेर मात्रै पार्टी बलियो हुँदो रहेनछ होइन। 50औँ भातृ संस्थाहरू निर्माण गरेर चाहिँ तपाईँलाई चाहिँ के छ भने पार्टी बलियो हुँदो रहन्छ भन्ने कुराको सन्देश चाहिँ तपाईँलाई चाहिँ के छ भने हामीलाई यो निर्वाचनले दिएको छ।
हो
एउटा पनि भातृ संस्था नभएको होइन, सङ्गठनात्मक संरचना अत्यन्त कमजोर भएको, तपाईँलाई हुँदै नभएको पार्टीले दुई तिहाई सिट ल्याएको छ संसदमा।
हो।
त्यसले गर्दाखेरि चाहिँ हामीले यो कुरा चाहिँ अब सङ्गठनको पुनर्संरचना गर्दाखेरि हामीले यो कुरा चाहिँ ध्यानमा राखेर गर्नुपर्ने अवस्था छ।
तर अझै पनि तपाईँहरू अलमलमा हुनुहुन्छ होइन? साँच्चै भन्नुपर्दा समीक्षा गर्ने खालको आँट गरिरहनु भएको छैन, औपचारिक रूपमा सुनसान जस्तो देखिन्छ नेपाली काङ्ग्रेस, अब जे भने संसदको दोस्रो ठुलो दल होइन अहिलेको स्थितिमा। त्यो ठ्याक्कै अबको बाटो के हो भन्ने कुरामा अलमल गर्दै गर्दा कसैले विशेष महाधिवेशनको सक्यो औचित्य भन्छन् होइन, कसैले अब देउवालाई नै सभापति बनाउने स्थिति बन्यो कि भन्ने किसिमले पनि व्याख्या गर्छन्। त विधान त कति सम्भव छ भन्ने कुरा अर्को व्याख्या हुँदै गर्दा कोही कोहीले फेरि होइन उहाँले राजीनामा दिएर कार्यभार तोकेर अब नियमितमा जानुको विकल्प छैन भन्छन्। तपाईँ जस्तो एउटा सिनियर नेताले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
अब कुरा यस्तो हो, निर्वाचनको ठ्याक्कै अगाडि विशेष महाधिवेशन भयो। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दियो, त्यसलाई तपाईँलाई चाहिँ के छ भन्दाखेरि आधिकारिकता प्रदान गर्यो। त्यसपछि मुद्दा सर्वोच्च अदालतमा गयो।
सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ।
अह
अब यो विषयको निर्णय सर्वोच्च अदालतले नै गर्ला, जे गर्ला होइन।
अह
अब त्योभन्दा अगाडि यो विषयमा केही बोलिराख्नु उचित पनि हुँदैन, किनभने अदालतमा विचाराधीन रहेको छ मुद्दा।
अह
अब एउटै कुरा भन्न सकिन्छ, अदालतले चाँडो निर्कुल गरिदियोस्, चाँडो टुङ्ग्याइदियोस् यो विषयलाई भनेरसम्म भन्न सकिन्छ, त्योभन्दा बढी भन्न सकिने अवस्था छैन।
त्यो निर्णय नआउन्जेलसम्म तपाईँहरू कोमामै हो त्यसो भए?
तर जे जे होइन, जे जे भए पनि मैले एउटा कुरा के भनेको छु भने जो जो होला जे होला, तर अहिलेको आवश्यकता चाहिँ के हो भने अब दुईटा कार्य समिति बनिसक्यो, एउटा पुरानो कार्य समिति थियो र अहिले एउटा नयाँ कार्य समिति निर्माण भएको छ।
अह अह एउटा अह अह
यो दुईटै कार्य समितिलाई मर्जर गरौँ, महाधिवेशन तयारी समिति भनेर बनाऊ, महाधिवेशन तयारी समिति भनेर बनाऊ र त्यसले चाँडोभन्दा चाँडो महाधिवेशनमा जाने गरी तयारी गरौँ।
अह
अब अर्थ विकल्प छैन। तपाईँलाई चाहिँ पार्टी एक ढिक्का बनाउनु पर्ने पहिलो आवश्यकता हो।
अह
पार्टी एक ढिक्का बनाइसकेपछि पार्टीभित्रको संरचनाहरूलाई पुनर्सङ्गठित गर्नुपर्ने दोस्रो आवश्यकता हो। तेस्रो कुरो, नीतिगत रूपमा हामीले के के कुराहरूमा, आर्थिक नीतिमा पनि हाम्रो स्पष्टता आवश्यक छ, हामी स्पष्ट छैनौँ। राजनीतिक रूपले हामी चाहिँ के छ भने अस्पष्टै छौँ, त्यो कुरा म स्वीकार्नुपर्छ।
अह
र हामी वैदेशिक नीतिको सवालमा पनि हामी धेरै स्पष्ट हुन सकेका छैनौँ। यी तीन चारवटा सवालमा तपाईँलाई के छ भने हामीले स्पष्ट नीति अवलम्बन गरेर तपाईँलाई चाहिँ जानुपर्छ। अब तपाईँलाई साँच्चै भन्नुहुन्छ भने यो निर्वाचनले अर्को पनि सन्देश दिएको छ, तिमी घर घरमा गएर कार्यकर्ता बनाएर तिमीले चाहिँ के छ भनेदेखि त्यो तिम्रो सफलता भन्दा पनि तिमीले बसेर डिजिटल माध्यमबाटै तिम्रो सन्देशहरू चाहिँ हामी सुन्न सक्छौँ र डिजिटल माध्यमबाटै हामीले तिम्रो सन्देशहरू बुझेर मतदान गर्न सक्छौँ भन्ने कुराको सन्देश पनि जनताले प्रवाह गरेको छ।
अह
धेरै मेहनत गर्नुपर्ने अब जमाना पनि छैन,
यसको अर्थ पुराना दलहरूमा अब प्याराडाइम नै सिफ्ट हुने स्थिति बन्छ संरचनाका हिसाबले।
त्यो बन्नुपर्छ, बन्नुपर्छ, बन्नुपर्छ।
अह
अब तपाईँ यसरी पुरानो ढाँचाबाटै तपाईँले 2017 सालकै विधान बोकेर म जान्छु अगाडि बढ्छु भनेर जान सकिने अवस्था छैन। जस्तो हाम्रो 10वटा तपाईँलाई चाहिँ स्टेप अर्गनाइजेसनको लेयरहरू छन्, संरचनाहरू छन्।
ओहो चरण संरचना। अह
अब 10वटा संरचनाहरू बोकेर तपाईँले चाहिँ के छ भनेदेखि अब अगाडि बढ्न सक्नुहुन्न, होइन? तपाईँले के छ भने यसलाई अब संरचना पनि घटाउनुहोस्, होइन?
अह
संरचनाहरू घटाउनुहोस् र चुस्त बनाउनुहोस्। जस्तो त तपाईँले नै अघि भन्नुभयो के अरे, जहाँ हाम्रो 1000 क्रियाशील थियो त्यहाँ हाम्रो मत 200 आयो, होइन?
ओहो ओहो ओहो।
तपाईँलाई के छ भनेदेखि अब यो क्रियाशीलको बारेमा पनि सोच्नुहोस्। अब जहाँ 1000 क्रियाशील भएको ठाउँमा तपाईँलाई 200-300 मत आउँछ भनेदेखि यो क्रियाशीलको पनि त तपाईँले पुनर्संरचना गर्नुपर्ने होला अथवा पुनर्विचार गर्नुपर्ने होला। त यी सबै आम विषयमा बसेर छलफल गरौँ, तर त्यसको अगाडि चाहिँ पार्टी एकता आवश्यक छ। तपाईँलाई चाहिँ के छ भने हामीले दुईटै केन्द्रीय कार्य समितिलाई मर्जर गरेर हामीले महाधिवेशन तयारी समिति भनेर बनाएर एउटा पार्टी, बृहत पार्टी एकताको सन्देश आम जनतामा पुर्याएर त्यसपछि हामीले यी सब कुराहरूको सुधार मात्रै होइन आमूल परिवर्तन गर्ने बाटोतर्फ लाग्नु नै आजको लागि नेपाली काङ्ग्रेसको भोलिको भविष्य निर्माणको लागि एउटा बाटो प्रशस्त, मार्ग प्रशस्त हुन्छ।
अब यहीँनिर अर्को कुरा पनि के छ भने नेताज्यू, जस्तो राजसपा जस्तो पार्टीले एउटा मान्छेलाई जेनजीको भाषामा भन्दा वाइल्ड कार्ड प्रयोग गरेर एउटा व्यक्तिले ल्याएर प्रधानमन्त्रीका रूपमा अघि सारेको छ र उनी प्रधानमन्त्री हुने बाटोमा छ। त्यो किसिमको फराकिलो छाती नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीले गर्न सक्ला र जहाँ सभापति चेन्ज गर्न यतिको टेन्सन हुन्छ, पुस्तान्तरणमा यति बहस हुन्छ, जसका चाहिँ सङ्गठनहरू कसरी चलाउने भन्नेमा यति धेरै चाहिँ माथापच्ची हुन्छ, त्यसले त्यत्रो चाहिँ आँट गर्न सक्ला?
तपाईँले सही प्रश्न गर्नुभयो। क्याडर बेस्ड पार्टीलाई ल्याटरल इन्ट्रीमा एकदमै अप्ठ्यारो हुन्छ।
अह
जस्तो अहिले राष्ट्रपाल टप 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 टिप्दै एउटा डाक्टर टिप्यो, एउटा इन्जिनियर टिप्यो, एउटा वैज्ञानिक टिप्यो होला, एउटा तपाईँलाई चाहिँ कलाकार टिप्यो, एउटा गायक टिप्यो, ल्याएर टिकट दियो, होइन?
अह अह
हामी त्यसो गर्न सक्दैनौँ, किनभने त्यहाँ हाम्रो क्याडर छ, वर्षौँदेखि काम गरिराखेको, होइन, जीवन सारा त्यसैमा समर्पित गरेको, योगदान गरेको कार्यकर्ता छ, नेता छ।
अह हो अह योगदान गरेको।
तपाईँलाई चाहिँ के छ भने हामीले ल्याटरल इन्ट्री भनेको तपाईँलाई चाहिँ जसरी उनीहरूले बालेनलाई टपक्क टिपेर लिएर आएर आफ्नो पार्टीको प्रधानमन्त्रीको भाइ प्रधानमन्त्री भनेर घोषणा गरे, हामीलाई आफ्नै पार्टीभित्रका कसैलाई भाइ प्रधानमन्त्री घोषणा गर्न पनि हामी सक्ने अवस्थामा थिएनौँ। पछि गरियो, विशेष महाधिवेशन पछि गरियो, तर हामीलाई त्यो अप्ठ्यारो पनि थियो।
अह
यो के हो भने यो क्याडर बेस्ड पार्टीहरूमा र पुराना पार्टीहरूको समस्या हो। रासोपा भनेको नयाँ पार्टी पनि थियो र क्याडर बेस पनि थिएन।
अह अह
त्यसले गर्दाखेरि उसलाई यी सब कुराहरू सजिलो भयो, जुन सजिलो हामीलाई पक्कै पनि छैन। तर तपाईँले के छ भनेदेखि अब त्यो गर्न सक्नु भएन, अब ल्याटरल इन्ट्री तपाईँले दिन सक्नु भएन पार्टीभित्र, र पार्टीभित्र तपाईँले चाहिँ के छ भनेदेखि नयाँ मान्छेहरूलाई सहज प्रवेश तपाईँले दिन सक्नु भएन भनेदेखि अब हामीलाई टिक्न, यो प्रतिस्पर्धामा टिक्न भने गाह्रो हुन्छ।
कुन तहसम्म भन्ने प्रश्न रहला नि त त्यसमा त तपाईँहरू जस्तालाई
होइन, जस्तो हामीसँग पर्याप्त, जस्तो उनीहरूसँग रवि लामिछाने बाहेक अर्को नेता प्रधानमन्त्रीको लागि लायक मान्छे भएन होइन। रवि लामिछानेमाथि मुद्दा सुद्धा भएको हुनाले होला सायद उहाँहरूले पनि त्यही भन्नुभएको छ, भएको हुनाले उहाँहरूले बालेन शाहलाई ल्याउनु भयो होइन। तर हामीसँग त पर्याप्त नेताहरू थिए नि, नेताहरू छन् जो प्रधानमन्त्री हुन सक्थे होइन, जसको अनुहार पनि बिक्थ्यो, तर हामीले जुन रूपमा बिक्छ भन्ने ठानेको थियौँ त्यो रूपमा त बिकेन।
छ छन् छ अह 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 अह
तर के छ भने अनुहारै बिक्ने, जस्तो गगनजी नै हुनुहुन्छ होइन।
अह
तपाईँलाई चाहिँ के छ भनेदेखि नेताहरू पर्याप्त हुनुहुन्थ्यो हामी कहाँ पनि। अब तपाईँलाई चाहिँ के छ भने हुनुहुन्छ पनि। त्यसले गर्दा हामी कहाँ अहिले प्राइम मिनिस्टरकै लागि तपाईँलाई ल्याटरल इन्ट्री दिनुपर्ने, सभापतिकै लागि ल्याटरल इन्ट्री दिनुपर्ने त अवस्था होइन, त्यो अवस्था त छैन।
अह
तर हामीले भोलि टिकट दिँदा तपाईँलाई चाहिँ भोलि अब स्थानीय चुनाव आउला, स्थानीय चुनावमा चाहिँ मेयरमा उठाउनु पर्ला, गाउँपालिका अध्यक्षमा उठाउनु पर्ला, भोलि चाहिँ प्रदेशमा उठाउनु पर्ला, यी सब कुराहरूमा ल्याटरल इन्ट्री दिन सक्ने व्यवस्था चाहिँ हामीले मिलाउन सकेनौँ।
अह
हामी क्याडर बेस्ड मात्रै भएर बसिराख्यौँ भने चाहिँ हामीलाई गाह्रो हुन्छ।
तर तपाईँहरूको नि कस्तो अप्ठ्यारो भने बलाई बुझाइ र गराई र आत्मआलोचना नहुने स्थिति नि। अब अहिले समानुपातिक छान्नु भएको छ, त्यहाँ समेत नातावादको प्रश्न आइरहेको छ होइन। अनि तपाईँहरू चाहिँ अब क्याडर बेस नहुने भनेर भन्दै जानुहुन्छ, तर त्यो नेता अहिले पनि टिका लाएर तपाईँहरूको चाहिँ सङ्गठन होल्ड गरेर बसिरहेछ होइन, त्यो चाहिँ सङ्गठन अथवा भातृ सङ्गठन बोकेर हिँडिरहेको छ र तपाईँहरू फेरि एक हुन्छौँ भन्नुहुन्छ, अन्तर्घातै सबैभन्दा ठुलो काङ्ग्रेसमा रोग बनिरहेछ। यो काँचुली फेर्ने जुन स्थिति छ यसले त पुनर्निर्माण होला नि, तपाईँहरू त विनिर्माणतिर होला नि त, त्यो त केलाई विघटन भन्ने होला नि यसलाई त पुरानो पार्टीहरूको है।
सबभन्दा पहिलो कुरा भनेको यो तपाईँले जुन भन्नुभयो समानुपातिक प्रणालीमा तपाईँलाई चाहिँ हामीले सही डिसिजन र सही मान्छेको चयन गर्न सकिरहेको अवस्था छैन।
अह अह
यसमा पक्कै पनि तपाईँले भने जस्तो विभिन्न व्यक्तिहरूको मा आश्रित मान्छेहरू अर्थात् ती व्यक्तिका नाता परिवारका मान्छेहरू र नजिकका मान्छेहरूले नै अवसर पाइरहेको अवस्था हो आजसम्मको अवस्थामा, यसमा सत्यता छ। अब रह्यो कुरा तपाईँलाई के छ भने पार्टीभित्रको अन्तर्घातका कुराहरू छन्। यसपालि तपाईँलाई अन्तर्घात कम भएको, अन्तर्घात नै भएन त म भन्दिनँ, भएको छ। यत्रो ठुलो पार्टीभित्र देशभरि चुनाव लड्दाखेरि छिटपुट रूपमा कहीँ न कहीँ त पक्कै भएको होला, तर गत वर्षहरूको तुलनामा यसपालि कम भएको छ। यो कुरालाई स्वीकार्नुपर्छ र यसलाई कसरी कम गराउने भन्ने कुरा पनि अब सोच्नुपर्छ। यसलाई कम गराउनको लागि तपाईँले यही सिस्टमलाई जीवित राखी छोडेर तपाईँ कम गर्न सक्नुहुन्न। त्यसैले यहाँभित्र हाम्रो पार्टीगत संरचना र सञ्चालनको ढाँचालाई परिवर्तन गरेर अगाडि बढ्नुपर्ने अवस्था छ।
तपाईँहरू अझै पनि अथवा तपाईँहरूलाई यो लाग्छ अझै पनि मान्छे होल टाइमर राजनीतिज्ञ हुन्छ भन्ने त्यो लाग्छ तपाईँहरूलाई अझै पनि?
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन। त्यसले राजनीतिलाई विकृतिको बाटोतर्फ लैजान्छ। फुल टाइम पोलिटिक्स गर्नु कसैले पनि हुँदैन। पोलिटिक्स भनेको तपाईँलाई चाहिँ सेवा हो। सेवा भनेको तपाईँले आफ्नो पेसासहित सेवा गर्ने हो। तपाईँले फुर्सदको समयमा अर्थात् केही समय निकालेर आफ्नो व्यवसायबाट अर्थात् आफ्नो कामबाट केही समय निकालेर तपाईँले चाहिँ के छ भने सेवा गर्ने हो। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि यही नै हो र त्यो सेवाको भावले तपाईँले काम गर्नुभयो भने राजनीति स्वच्छ हुन्छ। अब फुल टाइमर पोलिटिसियनको कुरा गर्न थालियो भनेदेखि त त्यसले त विसङ्गति त जन्माउँछ। किनभने पोलिटिक्समा मैले लागेको 45-46 वर्ष 5 वर्ष पनि अवसर पाएको छैन सत्तामा बस्ने होइन।
योगदान त गरेकै छ यत्रो वर्ष।
45-46 वर्षदेखि राजनीतिमा छु। मसँग केही वैकल्पिक व्यवसायहरू भएको हुनाले मलाई टिकिराख्न सजिलो भएको छ, परिवार चलाउन सजिलै भइरहेको छ। तर अब फुल टाइमरै पोलिटिक्स गर्ने मान्छेले कसरी व्यवहार चलाउने? त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा सही हो। यो अन्तर्राष्ट्रिय अभ्यास पनि यही नै हो। यसलाई चाहिँ सेवाको भावले लिनु पर्यो र सेवाको भावले लिनको लागि कुनै न कुनै पेसा सहित यो सेवामा जोडिनु पर्यो।
नेपाली काङ्ग्रेस त आधी खाली होला नि त्यसो हुँदा त।
अब होइन, खालि हुनु परेन। तपाईँले आफ्नो जे जान्नुहुन्छ, जे सक्नुहुन्छ होइन, केही नजान्ने हामी किसानको छोरो बाख्रा पाल्न त जाने होला नि त होइन, तर भैँसी पाल्न त जाने होला नि त, त्यो भए पनि गर्नु पर्यो। खेती गर्न त जाने छ नि हामीले होइन, तपाईँलाई त तरकारी उब्जाउन त जाने छ नि हामीले, हामी किसानकै सन्तान हौँ। अर्थात् व्यवसायिक घरानाको मान्छेहरू चाहिँ व्यवसाय गर्न जानेको होला होइन। सहरमा बसेको मान्छे छ भने कुनै न कुनै तपाईँलाई चाहिँ काममा चाहिँ संलग्न हुन जाने होला। तपाईँको टेलिभिजन प्रस्तोता भएर पनि तपाईँले चाहिँ के छ भने राजनीतिमा संलग्न हुन सक्नुहुन्छ नि, देखायो त यसपालिको निर्वाचनले तपाईँलाई त के छ भनेदेखि मलाई लाग्छ 75% मान्छे त प्रोफेसनल लाइफबाट आएका छन् होइन, भनेपछि त त्यो त हुँदो रहेछ भन्ने कुरो त देखियो नि त।
छन् त्यहाँ चाहिँ झन् 25-25 छन् छन्। अब संसदीय कुरा गरौँ, तपाईँ त संसदको अनुभव लिएको मान्छे, प्रमुख सचेतक भइसकेको मान्छे, यो संसदीय उपस्थिति अब नेपाली काङ्ग्रेसलाई कसरी अपेक्षा गर्ने हामीले, कुन खालको होला?
होइन, संसदीय उपस्थितिमा हाम्रा सब धेरै जसो अधिकांश नेताहरू हार्नु चुनाव, यसले गर्दाखेरि संसदमा हाम्रो प्रस्तुतिमा हामीलाई अलिकति समस्या आउँछ कि भन्ने स्वाभाविक महसुस छ। तर सङ्ख्याले मात्रै यो कुरा चाहिँ के अरे महत्त्व राख्दैन, सङ्ख्याले मात्रै डिटरमाइन गर्ने होइन। तपाईँलाई के छ भने हाम्रो एजेन्डा के हो र त्यो एजेन्डालाई कुन ढङ्गले प्रस्तुत गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र त्यसले सङ्ख्या त हामीले भोलि विपक्षी दल एक हुनसक्छ होइन, विपक्षी सम्पूर्ण विपक्षीहरू एक भएर चाहिँ तपाईँलाई चाहिँ एउटा मजबुत आवाज बनाउन सकिन्छ र त्यो सङ्ख्या चाहिँ तपाईँलाई चाहिँ के छ भने सङ्ख्याको मैले ठुलो समस्या देखाएको छैन। तर एजेन्डामा तपाईँलाई चाहिँ के छ भन्दाखेरि र हाम्रो प्रस्तुतिमा कति हामी चाहिँ सक्षम हुन्छौँ त्यो कुरा निर्भर गर्छ। अब तपाईँलाई चाहिँ यो सङ्ख्याले मात्रै होइन।
तर आम मानिसले के भनिरहेछन् भने हामी कानुन बनाउला झन्डै 2/3 छ होइन, राष्ट्रिय सभामा देखाइदिन्छन् पुरानाले, यिनीहरू सुध्रिने भन्दा अझै चाहिँ हलो अड्काएर गोरु चुट्ने स्थितिमा छन्। राष्ट्रिय सभा त छ नि, त्यहाँ स्थानीय तहसम्मको चाहिँ अड्काउने स्थिति छ कार्यान्वयन भन्ने, त्यो कानुन बनाउने राष्ट्रिय सभामा पनि पुरानाको उपस्थिति छ भन्ने किसिमले डराइ पनि रहेछन् क्या नयाँ पार्टीहरू।
होइन, कुरा यसो छ, लान खोजेको हो भने ल प्रतिनिधि सभाबाट पास भएर गयो, राष्ट्रिय सभामा गएर अड्काइयो भनेदेखि त भोलि त जनताको नजरबाट त भोलि त ती पार्टीहरू त हामीले त गरेर पठाएका थियौँ, राष्ट्रिय सभामा हाम्रो मत थिएन, त्यसले गर्दाखेरि चाहिँ पुराना पार्टीहरूले हामीलाई अड्काए भनेर नेगेटिभ म्यासेज त पुरानै पार्टीप्रति जान्छ नि त होइन। भनेपछि त त्यसरी जाने अवस्था हुँदैन। तर सरकारको एउटा दायित्व चाहिँ के हुन्छ भन्दाखेरि संविधान संशोधन जस्तो गहन विषयमा तपाईँलाई विपक्षी दलहरूलाई पनि सहमतिमा लिएर राष्ट्रिय सभाको पनि कुरा छ र विपक्षी दलहरूको पनि सहमतिमा गइयो भने तपाईँलाई चाहिँ के छ भने त्यसले एउटा सार्थकता प्राप्त गर्छ। होइन भने त्यसमा अर्को तपाईँलाई वितण्डा हुनसक्छ, भोलि अर्को मुभमेन्टमा मुलुक जान सक्छ र विपक्षीहरू सहितको सहमति, विपक्षीहरूको सहमति सहितको तपाईँलाई चाहिँ के छ भने संविधान संशोधनको बाटोमा गइयो भने त्यसले मुलुकलाई चाहिँ सार्थकतातर्फ डोर्याउँछ।
तर तपाईँहरूकै नेताहरू नयाँप्रति ब्लेम लाउन थालिसकेका छन्, पुरानाहरू कारबाही भयो भने यो देशमा आगो बाल्छौँ भनेर चाहिँ नेकपा एमालेका नेताहरू भनिरहेछन्। पुरानाहरू त अलिक सकारात्मक त देखिया छैनन् नि यो उपस्थितिलाई अथवा यो जनमतप्रति त उनीहरूको।
होइन, यस्तो कुरा हो, उहाँहरूले जसले जसले दोषी हुनुहुन्छ अर्थात् भ्रष्टाचारमा संलग्न हुनुभएको छ, अनियमिततामा संलग्न हुनुभएको छ, उहाँहरूमाथि कानुन बमोजिम कारवाही गर्दाखेरि कसैले पनि बोल्न मिल्दैन, हामी बोल्दा पनि बोल्दैनौँ। तर प्रतिशोध साध्ने हिसाबले उहाँहरूले कारवाहीलाई अगाडि बढाउनु भयो भने त्यसको परिणाम त नराम्रै आउँछ। तर उहाँहरूले चाहिँ के छ भनेदेखि छानबिन गर्नुहोस्, भ्रष्टाचारका कुराहरूमा छानबिन गर्नुहोस्, होइन, तपाईँलाई चाहिँ के छ भने अनियमितताका कुराहरू छानबिन गर्नुहोस् र छानबिन गर्दाखेरि जो दोषी ठहरिन्छ त्यसलाई हामी सहज रूपमा तपाईँ गएर आफ्नो ठाउँमा गएर बस्नुहोस् भनेर जेल पठाउन तयार छौँ। हामी त्यो कुराको विरुद्धमा आउँदैनौँ, उठ्दैनौँ। तर प्रतिशोध साध्ने हिसाबमा सबैलाई चाहिँ डन्डा चलाउन थालियो भनेदेखि त्यसले सकारात्मक परिणाम दिँदैन।
तर आम नागरिकमा बनेको जुन भाष्य छ त्यो गलत छ। त्यसो भए पुरानाहरू चाहिँ सबै गलत छन् र यिनीहरूमाथि एकचोटि न एकचोटि छानबिन हुनैपर्छ भन्ने जुन आशा राखेर जिताइरहेछन् नि, नयाँलाई जिताए नि, त्यो बुझाइलाई कसरी हेर्ने त त्यसो भए?
होइन, कुरा यसो छ, आम राजनीतिक मान्छेहरू बदमास होला नि त, मै बदमास होला त, होइन, मैले के त, म त लेजिस्लेटिभ हो, होइन, म त कुनै कार्यकारी पनि पुगेको छैन।
होइन,
अनि तपाईँलाई चाहिँ आम मन्त्री हुने मान्छेको पनि तपाईँलाई चाहिँ सबै बदमास छैन। छानबिन गरे भयो नि त। तपाईँलाई चाहिँ एउटा छानबिन समिति नै बनाएर 48 सालदेखि मान्य हुनेहरूको, के अरे मन्त्री हुनेहरूको मान्यको त सम्भव नहोला, किन कार्यकारी पनि होइन, होइन, कार्यकारी पनि होइन, कार्यकारी पदमा बसेकाहरूको सबैको छानबिन गरे भयो भने किन मन्त्रीको मात्रै?
सङ्केत धेर होला नि।
कार्यकारी पदका उच्च ओहदामा बस्ने मन्त्री, सचिव, तपाईँलाई चाहिँ संवैधानिक अधिकारीहरू, पदाधिकारीहरू गरे भइहाल्यो नि त, गर्नुहोस् र त्यसमा दोषी ठहर भएमा कसैलाई पनि नछोडिकन कारवाही गर्नुहोस्, हाम्रो साथ रहन्छ।
भोलि देउवा जेल पर्ने स्थिति आयो भने तपाईँहरू सडकमा आउनुहुन्न?
होइन, त्यो त उहाँले गल्ती गर्नुभएको छ भने उहाँले जेल जानु स्वाभाविक हुन्छ। त्यो कुरालाई हामीले नकार्न सक्दैनौँ, नकार्दा पनि नकार्दैनौँ।
तर आजसम्म त तपाईँहरूकै कारणले छानबिन भएन भनेर आम नागरिकले बुझाइराखेका छन् नि।
होइन, हुनसक्छ, त्यो पनि एउटा शङ्काको सुविधा दिउँ।
अह अह
किनभनेदेखि हाम्रा नेताहरू हिजोसम्म शक्तिमै हुनुहुन्थ्यो, कुनै न कुनै रूपमा शक्तिमै बसिरहनु भयो, त्यस कारणले गर्दाखेरि उहाँहरूमाथि छानबिन भएन भन्ने जुन भाष्य निर्माण भएको छ, अब त हामी सत्ताभन्दा कम्प्लिटली बाहिर छौँ, अब छानबिन गरेको हो नि त।
अह तर प्रतिशोध भन्ने शब्द पनि नि बडो गजब हुँदो रहेछ। जस्तो रासोपाले पनि त प्रतिशोध भन्छ, तपाईँ प्रमुख सचेतक हुनुहुन्थ्यो, संसदमा त्यो किसिमको चाहिँ प्रश्न नउठाइदिएको भए अथवा रवि लामिछानेलाई नलखेटेको भए यो दुई तिहाईको स्थिति आउँदैन थियो पनि भन्छन्। प्रतिशोध कसरी त बडो व्याख्या हुँदो रहेछ नि।
होइन, यस्तो हो। अब प्रतिशोध भनेको मेरो एउटै कुरा छ, कुरा चाहिँ के हो भने मैले प्रतिशोधको परिभाषा कसरी गर्छु भने तपाईँ सबैमाथि छानबिन गर्नुहोस्, को कोसँगलाई गर्नुपर्छ गर्नुहोस्, होइन, पहिला छानबिन गर्नुहोस्, मुद्दा अभियोजन गर्नुहोस्, अदालतले थुनामा राखेर कारवाही गर्ने भन्यो भने थुनामा राखेर कारवाही गर्नुहोस्, तर पहिला नै समातेर लगेर तपाईँलाई मुन्ट्याएर लगेर चाहिँ थुनामा राख्ने काम नगर्नुहोस् है नेताहरूलाई, होइन।
अह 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 अह
त्यो अलिकति रवि लामिछानेकै केसमा पनि त्यो
पहिले थुन्ने अनि सुन्ने मात्रै।
राम्रो कुरा भएको थिएन।
अह
किनभनेदेखि तपाईँले मुद्दा अभियोजन गरेपछि अदालतले जे भन्छ तपाईँले त्यो अनुसार त हिँड्नै पर्छ र त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। अब तपाईँलाई चाहिँ हिजो अलिकति गल्ती भएको हो रवि लामिछानेको केसमा पनि, किनभने मुद्दा अभियोजन गरिसकेपछि अदालतको निर्देशन बमोजिम हामीले अदालतको आदेश बमोजिम काम गर्नु पर्थ्यो, तर हामीले पहिला लगेर थुन्यौँ। र अब अहिले तपाईँलाई चाहिँ के छ भने सबैमाथि छानबिन गरे भयो उहाँहरूले चाहेका, तर मुद्दा अभियोजन गरेपछि अदालतको आदेश जे आउँछ त्यो अनुसार चाहिँ कारवाहीको प्रक्रियालाई अगाडि बढाउनु भनेको चाहिँ त्यो सही बाटो हो, होइन। सबैलाई घारेर घुरेर पारेर समातेर लगेर थुनिहाल्ने, 1 महिना 1.5 महिना 2 महिना भए पनि लगेर थुनिहालौँ भन्ने मानसिकता राखियो भने चाहिँ त्यसलाई प्रतिशोध भन्न मिल्छ।
सुरुवात त तपाईँहरूले नै गर्नुभएको हो,
मैले यसको परिभाषा पनि मैले तपाईँलाई गरिदिएँ,
सुरुवात त तपाईँहरूले नै गर्नुभएको हो त्यसो होइन?
होइन। त्यो राम्रो काम भएको थिएन, त्यसलाई म राम्रो काम मान्दिनँ,
अह तर प्रश्न त त्यति बेलै उठाउनु पर्थ्यो नि तपाईँहरूले।
हो होइन। त्यो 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 राम्रो काम तपाईँलाई चाहिँ भएन, किनभनेदेखि ठिक छ अदालतले भन्यो भनेदेखि त अदालतको आदेश सबैले मान्नुपर्छ र त्यो बमोजिम थुनामा रहनु स्वाभाविक हो, तर पहिला नै लगेर पत्ता फर्काएर थुनिहाल्ने अनि त्यसपछि चाहिँ अनि अनुसन्धान गर्न थाल्ने होइन।
अह अह
अनुसन्धान गर्नुहोस्, हेर्नुहोस्, छानबिन गर्नुहोस्, दोषी ठहर भएमा त कारवाही गर्नुहोस् न, अदालतमा मुद्दा अभियोजन गर्नुहोस्, अदालतले थुन भन्यो भने थुन्नुहोस्।
यो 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 फिल्टर हुन्छ जस्तो लाग्छ तपाईँलाई अबको दिनमा? यो पुराना भन्ने जति अथवा चाहिँ नेता हुने बित्तिकै उनीहरू चाहिँ भ्रष्टाचारै हुन्छन् अथवा पोलिटिक्स गर्नु नै भनेको भ्रष्ट हुनु हो भन्ने फिल्टर होला त अब त?
तपाईँलाई एउटा कुरा छ, हेर्नुहोस्, अहिले पनि म एउटा कुरा भन्छु, म दावा दिएर भन्छु, 90% राजनीतिक मान्छेहरू इमान्दार छ, तिनीहरूले केही गरेका छैनन्, 10% होला, अमलामा गर्ने होला, होइन।
अह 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 अह
तर आम मान्छेको बुझाइ चाहिँ के हो भने हरेक पोलिटिसियनहरू भ्रष्ट हुन् भन्ने कुराको आम धारणा बन्यो, त्यो गलत धारणा त्यहाँ निर्माण भयो।
अह
अब तपाईँलाई के छ भनेदेखि अब हेरौँ उहाँहरूले यो भाष्यलाई कसरी बदल्न सक्नुहुन्छ।
अह
अब राजसभाको 2/3 सरकार छ, उहाँहरूले यो भाष्यलाई कसरी बदल्न सक्नुहुन्छ? यो भाष्य त निर्माण भएको छ, सांसदले नै बेसकरी खान्छ कमाउँछ भन्ने छ, सांसदसँग बिचरा के हुन्छ?
छ, त्यसले त निराशा जन्माएको। अह
न कुनै कार्यकारी अधिकार हुन्छ, न कतै सिग्नेचर चल्छ उसको, हाजिर गर्ने त्यो संसदमा उपस्थितिमा बाहेक तपाईँलाई चाहिँ हाजिर गर्ने बाहेक तपाईँलाई चाहिँ कतै पनि उसको सिग्नेचर चल्दैन जसको। अब त्यसले चाहिँ के छ भनेदेखि कहाँनिर तपाईँलाई भ्रष्टाचार गरेर खान्छ, तर मान्छेको बुझाइ के छ, ओहो सांसद भएपछि त यसले त मारी कमायो होला भन्ने चाहिँ, बेसकरी कमायो होला भन्ने मान्छेको बुझाइ छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ यो भाष्यलाई कसरी उहाँहरूले परिवर्तन गर्न सक्नुहुन्छ, राजनीतिक नेतृत्वप्रति लागेको, अब अहिले त उहाँहरू आउनु भएको छ नि त, सक्नुहुन्छ, त्यो त अब उहाँहरूमा निर्भर गर्छ।
ओहो, मैले यो तपाईँलाई एज अ भेटरान पोलिटिसियनका रूपमा मैले प्रश्न किन गरिरहेको छु भने जस्तो आम मानिसहरूको यसलाई अलिकति बोर्डरमा सोच्ने भने के भनिरहेछन् भने नि, हिजो यी पोलिटिक्स गर्नेहरूले पनि राजतन्त्र हटाउँ, पम्फा देवीको सम्पत्ति छ भने ब्लेमको राजनीति गरेर आए। बिचमा दरबार हत्याकाण्ड भयो, कुनै एउटा अमुक व्यक्तिमाथि ब्लेम लगाइयो, तर जिन्दगीभर ऊमाथि अनुसन्धान भएन। तर के भयो त, त्यसको दावेदार चाहिँ उही हो अथवा हतियार चाहिँ उही हो, त्यही भएर राजतन्त्र गयो भनेर ब्लेम गरियो। अहिले आफूमाथि त्यही ब्लेमको श्रृङ्खला सरेर आउँदै गर्दाखेरि उनीहरूले रियलाइजेसन गर्ने कि नगर्ने भन्ने एउटा प्रश्न छ के।
होइन, ठिक हो, तपाईँले भनेको कुरा ठिक हो। अब यो शङ्कालाई मेट्ने कुरा के हो भने स्वयं जो माथि आरोप लागेको छ त्यसलाई पनि त्यो अवसर हो, छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ।
हो,
र तपाईँलाई चाहिँ त्यसमा केही कैफियत देखिएमा तपाईँलाई चाहिँ मुद्दा अभियोजन गर्नुपर्छ। र त्यो चाहिँ के हो भने स्वयं जसलाई जो अभियुक्त हो, जो माथि अभियोग लागेको छ, मान्छेले प्रश्न उठाएको छ, अम्लो उठाएको छ, उसलाई पनि सफाइ पाउने त्यो मौकाको रूपमा बुझ्नुपर्छ। नत्र भएदेखि त सधैँ अम्लो उठिराख्ने भयो नि त। त्यो अम्लो उठाउने कुरालाई बन्द गर्नको निमित्त तपाईँलाई अनुसन्धान र तहकिकात भन्ने आवश्यक छ।
तपाईँ त त्यही सत्तामा भएको दलको पनि नेतृत्व गरिरहेको व्यक्ति हो, पुगेको मान्छे होइन, केले रोक्दो रहेछ त त्यस्ता कुराहरूलाई? दलगत कुराले नै रोक्ने हो?
होइन, अब त्यतिखेर अब तपाईँलाई मैले अघि नै भनिसकेँ, अब हाम्रो क्याडर बेस्ड पार्टी पनि हो, तपाईँलाई चाहिँ त्यसले गर्दाखेरि हामीलाई दलगत कुराहरूले पनि कतिपय कुराहरू रोके होलान्, कतिपय कुराहरू हामीले गर्न चाहेनौँ होला, सकेनौँ होला, ठिक छ, त्यसैको सजाय पनि भोग्यौँ होला। तर अब आउने नयाँ शक्तिले भने तपाईँलाई चाहिँ यो कुरा गरोस् र तपाईँलाई चाहिँ के छ भनेदेखि जो दोषी हो उसले कारवाही पनि भोग्नुपर्छ र जो मान्छे निर्दोष हो ऊमाथि अम्ला उठिराख्नु पनि भएन।
फ्रेङ्कली भनिदिनु न, सत्तामा हुँदा आफ्नालाई जोगाउनु पर्ने बाध्यता चाहिँ हुन्छ दलहरूलाई?
ठ्याक्कै अब तपाईँलाई चाहिँ दलहरूलाई जोगाउनु पर्ने बाध्यता हुन्छ भनेर त म भन्दिनँ, तर त्यसको प्रभाव त कतै न कतै परिहाल्छ, प्रभाव पर्छ।
किन भोलि टिकट नदेला भन्ने डर होला, अथवा पार्टीमाथि प्रश्न उठ्छ भने हामै कमजोर होला भन्ने डर होला।
होइन, त तपाईँलाई प्रभाव त परिहाल्छ। होइन, नेताले नै कार्यकर्ता जोगाउनु पर्ने होला, कार्यकर्ताले नेता जोगाउनु पर्ने होला, केही न केही प्रभाव पर्छ। अब उहाँहरू त नयाँ हुनुहुन्छ नि, उहाँहरूलाई कसैलाई जोगाउनु छैन नि त, छैन।
छैन।
अब ड्याङ्की ड्याङ हाने भयो नि त। तर पहिला अनुसन्धान, मुद्दा अभियोजन, अनि त्यसपछि अदालतको आदेश बमोजिम थुनामा राखेर कारवाही गर्ने हो, तारिखमा छोड्ने हो, दरौटीमा छोड्ने हो, के गर्ने हो छोड्ने हो, त्यो चाहिँ कुरा अदालतले भने बमोजिम गर्नुपर्छ।
तपाईँहरू पनि त्यही सिक्नुहुन्छ। अब त काङ्ग्रेस जस्ता पार्टीहरूले पनि अब त्यसैलाई फलो गर्ने हो,
त्यो त्यही गर्नुपर्छ, त्यसैलाई फलो गर्नुपर्छ। हामीले पनि चुक्यौँ, हामीले पनि कहीँ न कहीँ गल्ती गरेर चुक्यौँ, त्यही कारणले त हामीले पनि सजाय भोगेका छौँ नि त।
पार्टी नरहने अवस्था त आउँदैन त्यो स्थिति।
होइन, पार्टी त नरहने अवस्था आउँदैन। त्यस्तो काङ्ग्रेस भनेको त्यस्तो भ्रष्ट पार्टी होइन। होला दुई चारजना यत्रो ठुलो पार्टी, 10 लाख क्रियाशील भएको पार्टीमा 25-50 मान्छे सबै दुधले नुहाएका छन् त म भन्दिनँ, केही मान्छेहरू होलान् जसले गरेका छन् ती मान्छेले सजाय भोग्नुपर्छ। यो नयाँ आउने शक्तिले निष्पक्ष भएर त्यो काम गरोस्, म उहाँहरूलाई स्वागत गर्छु, सम्मान गर्छु, उहाँहरूलाई समर्थन गर्छु।
सके बराबरै त हो नि आजको दिनमा। तपाईँहरू प्रतिपक्षको भूमिका पनि हर्क साम्पाङले लेलान जस्तो छ, अब सत्तामा रहने कुरा रहेन होइन। अङ्कका हिसाबले, अङ्कगणितीय हिसाबले तपाईँले भने जस्तो पोलिटिकल प्याराडाइजमा चेन्ज भएको छ। अबको स्थितिमा पुरानाहरू कसरी सर्भाइभ गर्छन् भन्ने अर्को प्रश्न छ। यो स्थितिले त तपाईँहरूले त सके बराबरै त हो नि होइन र आजको दिनमा नेपाली
होइन, सकिए छैन। नेपाली काङ्ग्रेस भनेको तपाईँलाई के छ भने एउटा ऐतिहासिक पार्टी हो, लामो समयको यसको इतिहास छ। नेपाली काङ्ग्रेसले 2007 सालको क्रान्ति, 2046 सालको 62-63को होइन, 72 सालको संविधान निर्माणदेखि लिएर सबै कुरामा अग्रणी भूमिका खेलेको अथवा नेतृत्वदायी भूमिका खेलेको पार्टी हो र यसको ऐतिहासिक महत्त्व छ। र चाहिँ के छ भन्दाखेरि यसको एउटा छुट्टै डेमोक्रेटिक तपाईँलाई हिस्ट्री छ, यसको एउटा डेमोक्रेटिक पहिचान छ, नेपालको डेमोक्रेटिक मुभमेन्टमा यसको योगदान छ र यो पार्टीको अस्तित्व समाप्त भएर जान्छ भन्ने होइन। तर एउटा यो चुनावले हामीलाई दुई तिनवटा कुरा चाहिँ गरेको छ। एउटा कुरा भनेको के गर्यो भने अब तपाईँलाई हिजोसम्म हाम्रो कम्पिटेटर अथवा प्रतिस्पर्धी को थियो त भन्दा कम्युनिस्टहरू थिए भने अब तपाईँलाई चाहिँ डेमोक्रेटिक विकल्प, प्रजातान्त्रिक शक्ति नै, लोकतान्त्रिक शक्तिलाई नै तपाईँको विकल्पको रूपमा अगाडि सर्यो होइन। तपाईँभन्दा कैयौँ गुणा बलियो भएर तपाईँलाई चाहिँ के छ भने लोकतान्त्रिक विकल्प नै तपाईँलाई आयो। एउटा यो चुनौतीपूर्ण कुरा पनि छ। तर कम्युनिस्टहरूको शक्ति कमजोर भएको छ, तपाईँलाई एउटा अवसर पनि हो। अब तपाईँलाई चाहिँ के छ भनेदेखि तपाईँले पार्टीलाई क्याडर बेस रूपमा मात्रै लगेर तपाईँ सफल हुनुहुन्न भन्ने कुरा पनि यो चुनावले देखायो। र त्यसले गर्दाखेरि हामीलाई पार्टीको रिस्ट्रक्चरिङ गर्नको लागि, सैद्धान्तिक र नीतिगत रूपमा आफूलाई चाहिँ सिफ्ट गर्नको लागि, त्यसपछि गएर तपाईँलाई चाहिँ के छ भनेदेखि हामीले एउटा लोकतान्त्रिक विकल्पसँग प्रतिस्पर्धा गर्न सक्ने हैसियत कसरी निर्माण गर्न सक्छौँ भन्ने कुरामा हामीले नयाँ ढङ्गले आफूलाई रूपान्तरित गर्नको लागि पनि एउटा अवसर प्राप्त भएको छ।
त त्यसो भन्दै गर्दा तपाईँहरूले सबैभन्दा ठुलो अवसर त इतिहासमा जेनजी आन्दोलनको पछिको अवस्थामा नेतृत्व गर्ने सक्ने भूमिका त तपाईँहरूले गुमाउनु भयो। त्योभन्दा अगाडि नै सरकारको नेतृत्व गर्ने भूमिका त्यो क्षमता पनि तपाईँहरूले गुमाउनु भएको थियो। अब अहिले आएर त चिन्हको रक्षा गर्ने स्थिति पनि गुमाउनु भयो नि त होइन? गुमाउनु त
होइन, चिन्हको रक्षा गर्ने स्थिति त हामीले गुमाएका छैनौँ होइन। अहिले पनि काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो होइन। अब तपाईँलाई चाहिँ के छ भनेदेखि प्रमुख प्रतिपक्षी दलको संसदीय प्रजातन्त्रमा ठुलो महत्त्व हुन्छ, कि सरकारको हुन्छ कि प्रमुख प्रतिपक्षी दलको हुन्छ। त्यसले गर्दाखेरि हामी अहिले त्यो भूमिकाबाट पनि तल झरेको अवस्था छैन। भलै हाम्रो सिट सङ्ख्या अत्यन्त कम छ भए पनि तपाईँलाई चाहिँ हामी प्रमुख प्रतिपक्षी दल नै हो। हामी फेरि रिभाइभ गर्छौँ। फेरि चाहिँ के छ भनेदेखि हामी पुनर्सङ्गठित भएर हामी चाहिँ पुनर्संरचना गर्दै, पार्टीलाई पुनर्संरचना गर्दै पुनर्सङ्गठित भएर नीतिगत रूपमा सबै कुरामा आफूलाई सिफ्ट गर्दै तपाईँलाई चाहिँ के छ भने अर्को निर्वाचनको लागि हामी चाहिँ के छ भने सशक्त भूमिकामा अगाडि आउँछौँ भन्ने कुरा मलाई विश्वास छ।
तर संसदमा पनि तपाईँहरूको सङ्ख्याको भन्दा सानो सङ्ख्या श्रम संस्कृति पार्टीको चाहिँ बरु बिक्ला जस्तो देखिन्छ, मान्छेले उसका बोली चाहिँ समाज लाग्नु जस्तो, तपाईँहरूमाथि त नैतिकता पढाउने नैतिकता पनि छैन भन्ने किसिमले व्याख्या भेट्छ।
होइन होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन। त्यो कुराहरू भनेको इतिहासलाई बिर्सिनु हो। तपाईँलाई चाहिँ के छ भने हिजोको कालखण्डलाई, हिजोको त्यो अँध्यारो कालखण्डलाई बिर्सिनु हो। लामो समयको त्यो सङ्घर्ष जुन लोकतन्त्रको लागि गरिएको सङ्घर्षलाई बिर्सिनु हो। हिजो राणाको शासनबाट कसले मुक्ति दियो, हिजो पञ्चायतको शासनबाट कसले मुक्ति दियो, यो देशमा गणतन्त्र कसले ल्यायो, यो देशमा चाहिँ संविधान कसले दियो दुई दुईचोटि भन्ने कुराहरूको बारेमा त्यो कुरा नबुझिकन मान्छेले यो यसको कुराको पनि तपाईँलाई भोलि मूल्याङ्कन हुन्छ, यस कुराको पनि तपाईँलाई चाहिँ व्याख्या हुन्छ, तपाईँहरूले नै व्याख्या गर्नुहुन्छ, तपाईँहरू जस्तै एलिट क्लासकै मान्छेहरूले यसको व्याख्या गर्नुहुन्छ र काङ्ग्रेस त्यसरी खुम्चिएर जाँदैन।
अब चाहिँ काङ्ग्रेस चाहिँ को हुने त? अब नयाँ जति त नयाँमा जाने भए, अलि अलिकति चाहिँ पहिचानको राजनीति अर्को शक्तिले लाने भयो, कम्युनिस्टहरू कमजोर हुँदै जाने भए, काङ्ग्रेस चाहिँ को हुने त आजको दिनमा?
होइन, काङ्ग्रेस भनेको एउटा डेमोक्रेटिक शक्ति हो र लिबरल इकोनोमीमा विश्वास गर्ने एउटा लोकतान्त्रिक शक्तिको रूपमा काङ्ग्रेसले आफूलाई अगाडि बढाउनुपर्छ।
त्यो रासोपाले होल्ड गर्दैन त्यो शक्ति?
होइन, त्यो शक्ति राष्ट्रपाले पनि होल्ड गरोस् म चाहन्छु। राष्ट्रपाले पनि तपाईँलाई उदारवादी अर्थनीतिमा आधारित एउटा लोकतान्त्रिक पार्टीको रूपमा आफूलाई अगाडि बढाओस्, हामी पनि त्यही नीतिलाई अगाडि बढाउँछौँ होइन। उसका र हाम्रा बिचमा चाहिँ काम गर्ने शैली तपाईँलाई चाहिँ के छ भनेदेखि कार्य सम्पादनका शैलीहरूमा तपाईँलाई चाहिँ के छ भनेदेखि नीतिगत रूपमा केही भिन्नताहरू होलान्, तर हाम्रो मूलभूत प्रिन्सिपलमा यदि हामी एक भएर अथवा चाहिँ एउटै किसिमको सैद्धान्तिक अवधारणा बोकेर हिँड्न सक्यौँ भने यो मुलुकको लागि फाइदाजनक हुन्छ। मैले तिनवटा कुरा सधैँ भन्ने गर्छु। एउटा अर्थतन्त्रमा उदारवादी अर्थनीति, दोस्रो कुरा भनेको राजनीतिमा उदार राजनीति, तेस्रो कुरा भनेको तपाईँलाई चाहिँ के छ भनेदेखि वैदेशिक नीतिमा परराष्ट्र नीतिमा हामीले चाहिँ के छ भने अत्यन्त सन्तुलित कुटनीतिलाई चाहिँ हामीले अवलम्बन गर्न सक्नुपर्छ। यो तिनवटा कुरामा राष्ट्रसभा पनि रहोस्, हामी पनि रहन्छौँ। त्यसमा केही चेन्जेसहरू, केही परिवर्तनहरू अर्थात् केही कुराहरूमा फरक त भइ नै हाल्छ दुईवटा पार्टी हुनु।
त्यसो भन्दा त विकल्प बरु कम्युनिस्ट र चाहिँ एउटा लोकतान्त्रिक पार्टी होला नि, लोकतान्त्रिक पार्टी पार्टीमै पनि विकल्पको चाहिँ राजनीति हुन्छ।
होइन, त्यो छ नि त, भारतमा छैन र। कङ्ग्रेस पनि एउटा लोकतान्त्रिक शक्ति हो होइन, लोकतान्त्रिक उदार अर्थनीतिमा विश्वास गर्छ, बीजेपी पनि त्यसमा विश्वास गर्छ होइन। संसारमा तपाईँलाई चाहिँ डेमोक्रेटिक पार्टी पनि त्यही गर्छ, रिपब्लिकले पनि त्यही गर्छ अमेरिकामा होइन, कन्जर्भेटिभको पनि त्यही हुन्छ, लेबरको अलिकति फरक ढङ्गले बेलायतमा हुन्छ, तर लेबरको पनि लगभग त्यो पोलिसीमा अन्तर छैन, तर केही कुराहरूमा उनीहरूको चाहिँ अलिकति प्रोग्रेसिभ हुन्छ। भनेपछि त त्यो कुरा त उस्तै उस्तै हो, तर केही कुराहरूमा अन्तर हुन्छ, धेरै कुराहरू समानान्तर नै हुन्छ, अर्थात् त्यसमा धेरै कुराहरूमा समानता हुन्छ।
त्यसो भने नेपालको अबको पोलिटिकल कोर्स चाहिँ कस्तो त त्यसो भए?
होइन, पोलिटिकल कोर्स भनेको मलाई जहाँसम्म लाग्छ, मेरो विश्वास हो। अब मलाई एउटै कुरा मात्रै शङ्का छ, उहाँहरूले प्रतिशोधको राजनीति गर्नुहुन्छ कि भन्ने कुरामा मलाई शङ्का छ। मलाई अर्थनीतिमा उहाँहरूले उदारवादी अर्थनीति अपनाउनुहुन्छ भन्ने कुरामा मलाई शङ्का छैन। उदारवादी अर्थनीतिकै माध्यमबाट मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा उहाँहरू सचेत हुनुहुन्छ र त्यो बाटोमा अगाडि बढ्नुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। सम्भवतः स्वर्णिम अहिले अर्थमन्त्री हुँदै हुनुहुन्छ र उहाँ त्यो कुरामा विश्वास गर्ने नै मान्छे हो र त्यो ढङ्गले अगाडि बढ्नु होला भन्ने मैले विश्वास गरेको छु। र अब अर्को कुरा भनेको राजनीतिक रूपले उहाँहरूले उदार हुन सक्नुपर्छ। राजनीतिक रूपले अनुदार भएर जानुभयो भनेदेखि उहाँहरूलाई पनि टिक्न गाह्रो हुन्छ। अब चाहिँ के छ भनेदेखि अन्तर्राष्ट्रिय पोलिसीमा मैले भने जस्तै तपाईँलाई चाहिँ के छ भने सन्तुलित कुटनीति उहाँहरूले अपनाउन सक्नुपर्छ र त्यो गर्न सक्नु होला भन्ने मलाई चाहिँ विश्वास छ।
अन्त्यमा त्यसो भए कम्युनिस्टले जित्नुभन्दा लोकतन्त्रवादीले नै जित्नु फाइदा हो काङ्ग्रेसको?
त्यो अहिलेको संसारको लागि नै त्यो उपयुक्त हो। अहिलेको संसार जुन छ त्यो संसारको लागि नै तपाईँलाई चाहिँ कम्युनिस्ट व्यवस्था जुन तपाईँलाई चाहिँ सन् 1848 मा तपाईँलाई चाहिँ कम्युनिस्ट म्यानिफेस्टो आएपछि तपाईँलाई जुन ढङ्गको एउटा कम्युनिस्ट दर्शनको विकास भएर गएको थियो त्यसको औचित्य समाप्त भइसकेको अवस्था हो। नेपालमा कहीँ त्यसको चाहिँ एउटा राम्रो अवशेष अथवा नेपालमा चाहिँ राम्रो उपस्थिति थियो, तर त्यो कमजोर भएको अवस्था हो। यसले तपाईँलाई चाहिँ के छ भन्दाखेरि मुलुकको अर्थतन्त्रलाई, तपाईँलाई चाहिँ के छ भने मुलुकको परराष्ट्र नीतिलाई र राजनीतिक उदारताको बाटोमा हिँड्नको लागि सहजता नै प्रदान गर्छ। यसले असहज हुँदैन।
उनीहरू सकिँदैछन् त्यसो भए नेपालको सन्दर्भमा चाहिँ
अन्तर्राष्ट्रिय रूपमै तपाईँलाई कमजोर हुँदै गएको शक्ति हो। त्यसले गर्दाखेरि नेपालमा पनि एकैचोटि 60% उपस्थितिबाट 20-22% उपस्थितिमा झरेको छ। अब यसलाई त कमजोरै मान्नु पऱ्यो। हुन त हाम्रो पनि घटेको छ, तर के छ भनेदेखि तर हामी चाहिँ सैद्धान्तिक रूपमा डेमोक्रेटिक शक्ति नै आएको छ होइन, तर उनीहरूको चाहिँ कम्युनिस्ट प्रतिको जुन लगाव र आकर्षण थियो, रुझान थियो, त्यो चाहिँ घटेको भनेर स्पष्ट देखिने गरी आएको छ।
कम्तीमा अर्को एउटा अर्को शक्ति आएको छ। हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।